दर्शकबिन, बालेन सरकारले कदम कदाची तपाईलाई पनि च्याप्प समायो भने कुनै पनि अनौठो मान्नु परेन, किनकि बालेन सरकारले पपुलिजमको आडमा तपाईलाई पनि भोलि समाउन सक्छ। बालेन सरकारको पपुलिजम अदालती कटघरामा ओली र लेखक छुटेपछि अब विष्णु पौडेल प्रकरणमा पनि हातमा लागे शून्य हुने संकेत प्रमाण जुटाउन सरकारी वकिललाई सकस। भ्रष्टाचारीलाई कारबाही र सुशासन कायम गर्ने नाराका साथ सत्तामा आएको प्रधानमन्त्री बालेन शाह नेतृत्वको सरकार न्यूनतम कानुनी विधि प्रक्रिया र पर्याप्त प्रमाण नपुर्याई स्टन्टका भरमा मुद्दा चलाउँदा एकपछि अर्को ठूलो असफलताको नजिक पुगेको छ। भदौ 23 र 24 को बहुचर्चित घटनामा यथेष्ट प्रमाण र गहिरो अनुसन्धान बिनै हचुवाको भरमा मुद्दा चलाउँदा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई अदालतले सफाई दिएपछि ब्याकफुटमा परेको सरकारलाई लुम्बिनी प्रदेशका पूर्व माननीय रेखा शर्मा, कृष्णबहादुर महरामाथिको आरोप पुष्टि गर्न नसक्दा अर्को धक्का लागिसकेको छ। यही श्रृङ्खलाको पछिल्लो कडीका रूपमा अहिले सम्पत्ति शुद्धिकरण कसुरमा थुनामा रहेका नेकपा एमालेका नेता विष्णु पौडेलको मुद्दा पनि राजनीतिक प्रतिशोध र कानुनी फितलोपनको शिकार बन्दै हातमा लाग्यो शून्य हुने सम्भावनाको चर्चा राजनीतिक र कानुनी वृत्तमा तीव्र बनेको छ। भट्ट र अग्रवालको बयानमा विष्णुको बहसम्म छैन। सम्पत्ति शुद्धिकरण कसुरमा हाल थुनामा रहेका विवादास्पद व्यापारी दीपक भट्टसँग आर्थिक साँठगाँठ गरेको आशंकामा प्रहरीले नेता पौडेललाई पक्राउ गरेको थियो। तर अनुसन्धानका क्रममा सरकारले उनी विरुद्ध कुनै पनि ठोस प्रमाण जुटाउन नसकेको जानकारहरू बताउँछन्। अदालती स्रोतका अनुसार यो मुद्दाका मुख्य कडी मानिएका दीपक भट्ट र व्यापारी सुलभ अग्रवाल दुवैले बयानको क्रममा विष्णु पौडेलको बसम्म पनि उच्चारण गरेका छैनन्। न त सरकारले पौडेलले अकुत धन आर्जन गरेको वा कुनै शङ्कास्पद लेनदेन गरेको प्रमाण खुल्ने बलियो बैंक स्टेटमेन्ट नै अदालतमा पेश गर्न सकेको छ। प्रशिक्षणबाटै पक्राउ र भैँसीपाटी निवासमा खन्तालासी, हात लाग्यो चेकबुक र सर्कुलर। पार्टी पुनर्गठन अभियानको क्रममा गत असार 8 गते कर्णाली पुगेका पौडेल कार्यकर्ता प्रशिक्षणमा सहभागी भइरहेकै बेला सुर्खेतबाट नाटकीय रूपमा समातिएका थिए। सोही दिन काठमाडौँ स्थित प्रहरीको टोलीले भैँसीपाटीमा रहेको उनको घरमा छापा मारी एउटा ल्यापटप, पेनड्राइभ र चेकबुक बरामद गरिएको थियो। अनुसन्धान अधिकारी निकट स्रोतको अनुसार बैंक स्टेटमेन्ट र दीपक भट्टहरूको बयानबाट आरोप पुष्टि नहुने निश्चित भएपछि जसरी पनि प्रमाण जुटाउने मनसायले हतार हतार घर खानतलासी गरिएको थियो। तर त्यहाँबाट पनि अभियोग पुष्टि गर्ने कुनै प्रमाण फेला परेन। जेनजी विध्वंसमा सबै खरानी, ल्यापटपमा केवल पार्टी सर्कुलर। जेनजी विध्वंसका बेला अर्थमन्त्री रहेका पौडेलको सरकारी र निजी दुवै निवास आन्दोलनकारीद्वारा खरानी पारिएको थियो। त्यति बेला लगाएको एक जोर लुगा बाहेक उनको सबै चल अचल सम्पत्ति, पुराना कागजात र प्रमाणहरू जलेर नष्ट भएका थिए। भैँसीबारी निवासबाट बरामद गरिएको नयाँ ल्यापटप घर जलिसकेपछि पार्टीको काम सञ्चालन गर्न किनिएको र त्यसमा केवल पार्टी पुनर्गठन अभियानका आन्तरिक सर्कुलर र दस्तावेजहरू मात्र फेला परेको प्रहरी स्रोतले नै स्वीकार गरेको छ। यदि उनले कुनै गडबड वा आर्थिक लेनदेन गरेकै भए पनि सबै पुराना कागजात र प्रमाण पहिले नै जलेर खरानी भइसकेकाले अहिले प्रमाण जुटाएर मुद्दा स्थापित गर्न असम्भव प्राय छ। स्वयं सरकारी वकिलहरूकै अनौपचारिक निष्कर्ष छ। हाल प्रहरी हिरासतमा रहेका पौडेललाई पटक पटक म्याद थपेर हिरासतमा राखेपछि उनकी पत्नी दो माया पौडेलले सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट दर्ता गरेकी थिइन्। उक्त रिटमाथि सुनवाई गर्दै सर्वोच्च अदालतले सरकारको कदममाथि गम्भीर प्रश्न उठाएको छ। गत मङ्गलबार न्यायाधीश द्वय टेकप्रसाद ढुङ्गाना र मेघराज पोखरेलको संयुक्त इजलासले दीपक भट्ट र सुलभ अग्रवालको मुद्दाको फाइल विशेष र उच्च अदालतबाट यसअघि भएका आदेशहरू तथा पौडेलको मुद्दाको सक्कल मिसिल फाइल नै सर्वोच्च झिकाउने आदेश दिएको छ। अदालतले मुद्दाको अर्को पेशी भोलिको लागि तोकेको छ। कानुनी विज्ञहरूको अनुसार भोलि सर्वोच्च अदालतले दिने आदेशले यो मुद्दा कता जान्छ र बालेन सरकारको पपुलिस्ट एन्टी करप्सन अभियान कति कानुनी जगमा उभिएको छ भन्ने कुराको स्पष्ट सङ्केत दिनेछ। पर्याप्त गृह कार्य र प्रमाणविहीन पक्राउको यो श्रृङ्खलाले सुशासनको नारालाई नै गिजाइरहेको छ। दर्शकबिन, तपाईँलाई के लाग्छ? हिजोको दिनमा ओली, लेखक र त्यसै गरी कृष्णबहादुर महरा, रेखा शर्मा पक्राउ पर्दा सरकारलाई हातमा लाग्यो शून्य भएको थियो। विष्णु पौडेलको यो प्रकरणमा पनि तपाईँलाई के लाग्छ? आफूलाई मन लागेको विचार कमेन्ट गर्नुहोला। विवेक लोचन चाहन्छु। नमस्कार।